सबैजना सन्चै हुनुहुन्छ? ल, सबैजनाले आफ्नो क्यामेरा अन गरिदिनु होला सबैजनाले एकचोटि। र आज चाहिँ हामी नेपाली विषय अन्तर्गत पाठ 1 गाउँछ गीत नेपाली हैन भन्ने शीर्षकको कविता पढ्छौँ। त्यस कारणले गर्दाखेरि सबैजना किताब छ भने किताब पनि अगाडि राख्नु होला है त। ल, अस्तिको क्रियाको भावमा कसैलाई केही समस्या छ, यो बुझिन भन्ने छ कसैलाई? छ भने एकचोटि मैले समय दिएँ। छ भने हात उठाउनुहोस्, छैन भने छैन भन्नुहोस्, मुन्टो हल्लाइदिनुहोस्। छ? एरिक छ? सबैलाई आयो? अब आउँछ क्रियाको भाव? पढ्नु भएको अलैका के भन्नुहोस् त।
म्याम, मेरो मोबाइल बिग्रेकोले म एक हप्ता जुम मिटिङ जोइन गरेको थिइनँ। मलाई एकचोटि सङ्केतार्थकको बारेमा एकचोटि भनिदिनु न।
सङ्केतार्थक भनेको चाहिँ कुनै पनि कुराको सङ्केत दिने होइन, जस्तै आकाशमा होइन, आकाशमा चाहिँ बादल लाग्यो भने मात्रै पानी पर्छ नि त। जहिले पनि प्रायः जसो कहिलेकाहीँ चाहिँ क्रियापद चाहिँ के हुन्छ, दुईटा आएको हुन्छ त्यहाँ सङ्केतार्थकमा। यदि सङ्केतार्थक बनाउँदा क्रियापद एउटा मात्रै आएको छ भने त्यसमा हुन्छ अथवा हुन्थ्यो भनेर जोड्नुपर्छ, सङ्केत आउने खालको हुनुपर्छ। किनभने टन्टला, जस्तै उदाहरणको रूपमा टन्टलापुर घाम लाग्यो भने के हुन्छ, हामीलाई गर्मी हुन्छ हो, तर बादल लाग्यो भने हामीलाई गर्मी हुन्छ त? हुँदैन नि। कुनै पनि कुराको सङ्केत जनाउने खालको वाक्यलाई नै सङ्केतार्थ भनिन्छ, ठिक छ? कार्य र कारणको मिश्रण हुन्छ त्यहाँ, हुन्छ। ल हेर्नुहोस्, फेरि समस्या पऱ्यो भने सोध्नुहोस् है त। ल, आज चाहिँ हामी पाठ 1 को गाउँछ गीत नेपाली जो माधव घिमिरेले लेख्नु भएको छ होइन, उहाँले चाहिँ एकदमै राष्ट्रप्रेम, राष्ट्रलाई माया गर्ने, देशलाई माया गर्ने खालका कविताहरू लेख्नुहुन्छ। ती कविताहरूमध्ये गाउँछ गीत नेपाली पनि एउटा कविता हो है। र यसमा चाहिँ म सुरुमै भन्छु, जहिले पनि हामीले शिक्षण गर्दाखेरि चारवटा कुरालाई ख्याल राख्नुपर्छ भाषिक सिपहरूलाई, सुनाइ, बोलाइ, पढाइ र लेखाइलाई होइन। त्यसमध्ये सुनाइमा त अब हामीले बोलिरहेका कुराहरू तपाईँले सुन्नुभएको छ, त्यस्तो समस्या भएन। र पढाइमा पनि हामी पढौँला, सुनाइ गरौँला, बोलाइ हामी वाचनका कुराहरू पनि ल्याउँला। समस्या एउटा लेखाइको कुरा रह्यो होइन। यो तपाईँको सबैभन्दा सुरुमै तपाईँले के लेख्नु गर्नुपर्छ भने आफ्नो लेखाइलाई अगाडि बढाउनका लागि, आफ्नो क्षमतालाई प्रदर्शन गर्नका लागि, आफूसँग लुकेका प्रतिभालाई भन्छु म अझ होइन, किनकि वाचन गरेर पनि आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनाले चाहिँ एक एकवटा कविता लेख्नुपर्छ यसमा है। जस्तो सुकै जुनसुकै विषय राखेर भए तापनि यो कविता होइन, यो कविता होइन, जस्तो सुकै विषय राखेर पनि तपाईँहरू सबैजनाले एक एकवटा कविता लेख्नुपर्छ। सकिन्छ लेख्न? जुनै शीर्षकमा, जस्तै तपाईँ पढाइको बारेमा लेख्नुहुन्छ अथवा वातावरणको बारेमा लेख्नुहुन्छ, अहिलेको कोरोना भाइरसकै बारेमा लेख्नुहुन्छ होइन, तपाईँ जुनसुकै खालका कविताहरू पनि तपाईँ लेख्न सक्नुहुन्छ। जस्तै अब कोरोना भाइरस सियनको वाहनबाट आयो, हामीलाई कोरोना भाइरसले सतायो भनेर चाहिँ जस्तै अन्तिममा अक्षरहरू चाहिँ माथिल्लो उसमा होइन, माथिको उसमा एउटैमा यो आएको छ भने अन्तिममा तपाईँले पनि अन्तिममा यो नै ल्याउनु पर्छ, ल्याउन चाहिँ होइन। यही कारणले गर्दाखेरि यस्तै पारेर तपाईँहरू सबैजनाले एक एकवटा कविता लेख्नुपर्छ। आजको सबैभन्दा सुरुमै गृह कार्य सकिन्छ लेख्न? र लेखेर तपाईँहरूले वाचन गरेर मलाई पठाउनु होला सबैजनाले है त, हुन्छ? कविता लेख्नुहोस्। कविता लेखिसकेपछि अब मेरैमा अब तपाईँलाई पठाउने कहाँ पठाउने भन्ने थाहा छँदैछ, त्यो अनुसारले लेखेर वाचन गर्नुहोस् होइन। त्यहाँ वाचन गर्दाखेरि चाहिँ आफ्नो परिचय पनि दिनुहोस्, अनि त्यसपछि लेखेर पठाउनुहोस् है त, हुन्छ? ल, हामी चाहिँ जहिले पनि कविता पढ्दाखेरि पहिले शब्दार्थ पढ्छौँ। शब्दार्थ जानिसकेपछि हामी यो कवितालाई कसरी वाचन गर्ने त्यसको बारेमा सिक्छौँ, अनि त्यसपछि यो कविताले के भन्न खोजेको रहेछ त्यसको बारेमा जान्छौँ, अनि त्यसपछि अनि अभ्यासतर्फ जान्छौँ है त,
एकछिन पकाइ म्याम।
हुन्छ? ल, आज चाहिँ सबैभन्दा सुरुमा हामी यो गाउँछ गीत नेपालीको शब्द अर्थको बारेमा चाहिँ पढौँ है त। ल, तपाईँहरूलाई म सोध्छु एकछिनमा, यसो के भन्न के रहेछ भन्ने कुरा चाहिँ अलिक ध्यान दिएर सुन्नु होला है त, किनकि तपाईँहरू सबैजनाको पाला आउँछ। यहाँ शब्दको अर्थमा सबैभन्दा पहिले छ ज्योति है। पाठ 1 को शब्दको अर्थ ज्योति। ज्योतिको अर्थ प्रकाश भन्ने हुन्छ, बत्ती भन्ने हुन्छ। अनि कुनै पनि कुराको चहक हैन, आगोको चहक भयो। जब हामी अँध्यारो कोठामा गइरहेका छौँ तर हामीले स्विच थिच्यौँ भने के हुन्छ? उज्यालो प्रदान गर्छ नि त, प्रकाश दिन्छ नि त। त्यसलाई नै के भन्छौँ त? ज्योति भनेर भन्छौँ है। अर्को छ पङ्ख। पङ्ख भनेको चाहिँ पखेटा अथवा प्वाख भनेको हैन, पखेटा अथवा प्वाख भनेको अझ चराहरूको हुन्छ नि पखेटा कसरी उडिरहेको हुन्छ नि हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ पङ्ख भनेर भन्छौँ है। अर्को छ विशाल। विशाल भनेको ठुलो आकारको भनेको, व्यापक रूपमा एकदमै भव्य रूपमा भनेर भनिएको। विशाल भनेको सबैतिर फैलिएको भनेको, सबै ठुलो आकारको भनेको है। अर्को छ बेसी। बेसी भनेको पहाडको फेदी अथवा पहाडको तल्लो भेग। अझ यहाँ त हामीले बेसी भनेर प्रयोग गर्दैनौँ होइन। गाउँघरमा चाहिँ बेसी भनेर चाहिँ के हुन्छ त भन्दाखेरि हामी अलिकति सहरमा छौँ भने चाहिँ कहीँ हिँड्न आँटेको भन्दाखेरि बेसी झर्न आँटेको भनेर चाहिँ हामी कतिपय वाक्यहरू चाहिँ प्रयोग गरिरहेका हुन्छौँ। भनेको मतलब अलिकति डाँडामा आएर बसेको छ भने चाहिँ त्यो तलको छ भने चाहिँ पहाडको फेदी अथवा यसलाई चाहिँ बेसी है भनेर चाहिँ चिन्छौँ है। पहाडको फेदी अथवा पहाडको तल्लो भागलाई चाहिँ के भनिँदो रहेछ? बेसी भनिँदो रहेछ। ठिक छ। ल मैले ओजनलाई देखेँ। ल मैले ओजनलाई माथि हेर्न लगाएँ एकचोटि। माथि बत्तीलाई यसरी हेर्नुहोस्, यसरी बत्तीलाई हेर्नुहोस् त। हामीले भर्खर हेरिराख्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्छु, हेरिराख्नुहोस् न माथि, तपाईँले सुन्नु भएको छ कि छैन भनेर। हामीले जम्मा चाडा शब्दको अर्थ पढ्यौँ। चाडाको शब्दको अर्थमध्ये पङ्खको अर्थ के रहेछ? प्वाख अथवा पखेटा। ल धेरै धेरै धन्यवाद। ल अर्को क्रिस्टिनालाई सोधेँ मैले। क्रिस्टिना, ल नानु माथि हेर्नुहोस् त एकचोटि, विशालको अर्थ के रहेछ? विशालको अर्थ ठुलो, ठुलो आकारको।
ठुलो।
ल धेरै धेरै धन्यवाद। ल अर्को अलैकालाई सोधेँ। अलैकालाई बेसीको अर्थ के रहेछ?
पहाडको फेद।
पहाडको फेद। ल ध्यान दिएर सुन्नुभयो, धेरै धेरै धन्यवाद अलैकालाई पनि। ल अर्को छ लहर। लहर भनेको प्रवाह, तरङ्ग भनेर भनिएको। यसलाई चाहिँ के भनिन्छ? लहर भनेको चाहिँ लयबद्ध के पंक्ति पंक्ति भनेर पनि भनिन्छ यसलाई चाहिँ। ठिक छ। अर्को छ झुल्का। झुल्का भनेको चाहिँ जब शुभ प्रभात हुन्छ, बिहानी हुन्छ, त्यतिखेर सूर्यको पहिलो किरण चाहिँ यसरी झुल्किँदै गरेको हुन्छ नि, त्यसलाई नि के भनिन्छ त? झुल्का भनिन्छ के। सूर्यको पहिलो किरणलाई के भनिन्छ त? झुल्का भनिन्छ। अर्को छ भ्रिकुटी। भ्रिकुटी भनेको राष्ट्रका विभूति मध्ये राष्ट्रलाई योगदान दिएका हाम्रा विभूतिहरू छन् तीमध्ये एक भनेको के। झन् हाम्रो राष्ट्रलाई योगदान दिने धेरै विभूतिहरू हामीसँग हुनुहुन्छ, त्यो मध्येको एकलाई चाहिँ यस भ्रिकुटी भनेर चाहिँ हामीले चाहिँ भन्ने गरेका छौँ। अर्को छ मुहान। मुहान भनेको पानी निस्किने ठाउँ, पानी उत्पन्न हुने ठाउँ, मूल एउटा पानीको स्रोतलाई के भनिन्छ त? मुहान भनिन्छ। ल अब कतिले बुझ्नु भएको छ कि छैन म सोध्छु है त। उत्साहलाई सोधेँ मैले, माथि हेरिदिनुहोस् उत्साह। लहरको अर्थ के रहेछ? के रहेछ लहरको अर्थ? ल अर्को सोध्छु है त, त्यो आएन भने। झुल्काको अर्थ के रहेछ? यो पनि आएन, अहिले सुन्नुभएको थिएन ध्यान दिएर। लहर भनेको प्रवाह हामीले भनेका थियौँ नि, पङ्क्ति भनेर भनेका थियौँ नि अघि, ठिक छ। झुल्का भनेको चाहिँ जब बिहान हुन्छ त्यो सूर्यको किरणहरू आएको हुन्छ, सूर्यको किरणहरूमा सबैभन्दा पहिलो किरणलाई चाहिँ के भनिन्छ? झुल्का भनिन्छ। के रहेछ झुल्का भनेको? ल मैले मुक्तालाई सोधेँ, लहरको अर्थ के रहेछ?
प्रवाह।
प्रवाह। झुल्काको अर्थ के रहेछ?
सूर्यको पहिलो किरण।
सूर्यको पहिलो किरण। ल धेरै धेरै धन्यवाद। अब राजलाई सोधेँ, मुहानको अर्थ के रहेछ? माथि हेरेर भन्नुहोस् न, स्क्रिनमा हेऱ्यो भने त आइहाल्छ नि। मुहान,
मूल।
मूल। धेरै धेरै धन्यवाद राजलाई पनि। ल अर्को छ किल्ला। किल्ला भनेको चाहिँ शत्रुबाट बचाउन चारैतिर घेरी सुरक्षित पारिएको ठाउँ, जसलाई गढ भन्न पनि हामी भन्न सक्छौँ, जसमा चाहिँ हाम्रा शत्रुहरू जो आफ्नो हाम्रो देशलाई आँखा लगाउने शत्रुहरू बचाउनका लागि चाहिँ नि वरिपरि चाहिँ विभिन्न खालका फलामका होइन चारैतिरबाट घेरिएको हुन्छ कि, त्यसलाई चाहिँ हामीले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ किल्ला भन्छौँ। यो किल्ला लगाइसकेपछि चाहिँ शत्रुहरू चाहिँ त्यहाँमा आक्रमण गर्न सक्दैनन् भनेर चाहिँ एकदमै सुरक्षित बचाउनका लागि चाहिँ पारिएको ठाउँलाई चाहिँ किल्ला भन्छौँ। ठिक छ, म सोध्छु एकछिनमा फेरि। ल, रोजनलाई नै सोधेँ मैले। रोजन सुन्दै हुनुहुन्छ? माथि हेरिदिनुहोस् त।
सुनिरहेको छु म्याम।
बेसीको अर्थ के रहेछ?
पहाडको फेद।
पहाडको फेद। ल, धेरै धेरै धन्यवाद। दीक्षा भन्नुहोस् त, किल्लाको अर्थ के रहेछ?
शत्रुबाट बचाउन चारैतिर घेरिएको।
शत्रुबाट बचाउन चारैतिरबाट घेरिएको ठाउँ, सुरक्षित पारिएको ठाउँ है। ल, धन्यवाद तपाईँलाई पनि। अर्को छ काङ्गडा। काङ्गडा भनेको चाहिँ एउटा स्थान हो जो चाहिँ भारतमा पर्ने एउटा स्थान, जस्तै हिन्दुस्तान भनेर पनि हामी भन्छौँ होइन, त्यो चाहिँ भारत भयो। काङ्गडा भनेको चाहिँ भारतमा पर्ने एउटा स्थान भनिएको हो। अर्को छ टिस्टा। टिस्टा भनेको चाहिँ नदीको नाम होइन, टिस्टालाई चाहिँ नदीको नाम भनेर तोकिएको। अर्को छ सामु। सामु भनेको तपाईँकै अगाडि के, फेस टु फेस अझ होइन, अगाडि सामुन्ने भनेको होइन। सभ्यता भनेको मानव समाजको विकसित अवस्था अथवा शिष्टता, हाम्रो रहनसहन, हाम्रो शिष्टता, हाम्रो सभ्यता होइन। अनि त्यहाँ चाहिँ हामीमा चाहिँ के संस्कारहरू चाहिँ के अरे राम्रो राम्रो कुराहरू चाहिँ के के विकास भइरहेका छन् त, ती कुराहरूलाई चाहिँ सभ्यता भनिन्छ। ल, स्मारिकाले भनिदिनुहोस् त, काङ्गडाको अर्थ के रहेछ?
भारतमा पर्ने स्थान।
भारतमा पर्ने स्थान। धेरै धेरै धन्यवाद। प्रसुमीले भनिदिनुहोस् त, टिस्टाको अर्थ के रहेछ? माथि हेर्नुहोस् त पहिले। टिस्टा,
म्याम, एकचोटि फेरि न।
टिस्टा
नदीको नाम।
नदीको नाम। धेरै धेरै धन्यवाद। चिरायु, सामुको अर्थ के रहेछ?
Yes ma'am. अगाडि।
अगाडि अथवा सामुन्ने। धेरै धेरै धन्यवाद। दिवसका
Yes ma'am.
माथि हेरिदिनुहोस् त, सभ्यताको अर्थ के रहेछ?
सभ्यताको मानव समाजको
मानव समाजको मानव समाजको
मानव समाजको विकसित।
विकसित अवस्था वा शिष्टता। सभ्यता भनेको नि के हो भने नि, हामीले सिकेको संस्कार हो के। हामीले राम्रो राम्रो कुराहरू सिक्छौँ नि, जस्तै ठुलोलाई आदर गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, हामी सबैजना मिलेर बस्नुपर्छ। हामीले सानोदेखि के गरेका छौँ त्यस्ता कुराहरू सिक्दै आएका छौँ नि त। यो हाम्रो सभ्यता हो के। हामीले कहाँबाट सिक्यौँ भन्दाखेरि मानवबाट सिक्यौँ। मानव कहाँ छ? समाजमा छ। यी सबै कुराहरूबाट हामीले सिकेका हौँ कि होइनौँ त? हो, त्यो नि के हो? त्यो एउटा सभ्यता हो के। ठिक छ। ल, अर्को छ बास बस्नु। बास बस्नु भनेको रात गुजारा गर्नु। जस्तै हामी अहिले घरमा बसिरहेका छौँ र हामी चाहिँ के गरिरहेका छौँ, जस्तै जनावर, जस्तै चराचुरुङ्गीहरूले चाहिँ आफ्नो रुखमा गुजारा गरिरहेका छन् र बास बसिरहेका छन् होला। हामी मानवहरू चाहिँ एउटा घर बनाएर बास बसिरहेछौँ होला होइन। आफ्नो गुजारा गर्नु भनेको के भनेको? बास बस्नु भनेको। अर्को छ शिला। शिला भनेको ढुङ्गा होइन, पत्थर, चट्टानलाई के भनिन्छ त? शिला भनिन्छ। प्रीति, प्रीति भनेको माया प्रेम भनेको हो। अर्को छ ध्वजा। ध्वजा भनेको के हो त भन्दाखेरि झन्डा। मैले फेरि दोहोऱ्याएँ, बास बस्नु भनेको रातको गुजारा गर्नु, शिला भनेको पत्थर अथवा ढुङ्गा। अहिले यता हेर्नुहोस् न निराजन, मैले सोधेँ भने मात्रै माथि हेर्ने हो कि, अहिले सबैजनाले यति हेर्ने हो ल। शिला भनेको पत्थर अथवा ढुङ्गा, प्रीति भनेको माया अथवा प्रेम, ध्वजा भनेको के रहेछ? झन्डा। ल, अब म सोचेँ कतिलाई कसलाई आएछ है त। ल, निराजनलाई नै सोधेँ मैले, निराजनलाई नै देखिरहेको छु, अनम्युट गर्नु न। टिस्टा,
सिस्टा।
टिस्टा, टिस्टा
नदीको नाम।
नदीको नाम। राहुल घिमिरे, बास बस्नुको अर्थ के रहेछ? बास बस्नु,
रात।
अलिकति उहाँको नेटले काम गर्नुहोस् त। रात गुजारा भन्दै हुनुहुन्छ। ल, धन्यवाद। आवास महर्जन,
हजुर भन्नु ma'am.
Yes ma'am.
Camera on गर्नु त पहिले।
है म्याम।
किन अफ गर्नु भएको तपाईँहरू सबैजनाले? तपाईँहरूको चम्किलो अनुहार देख्नु पर्यो नि मैले। आवास,
हजुर म्याम।
सभ्यताको अर्थ के रहेछ?
म्याम, म भर्खर आएको।
ए हो र, ल अन गरिदिइराखौँ है, भिडियो अन गरिराखौँ है। सुमनको, सुजिनको, प्रवीणको, समृद्धिको, अयुतको, ल एकैचोटि अन गरौँ त। ल आवाज पौडेललाई सोधेँ मैले। शिलाको अर्थ के रहेछ?
शिलाको अर्थ ढुङ्गा।
शिलाको अर्थ ढुङ्गा अथवा पत्थर। ल धेरै धेरै धन्यवाद, उहाँलाई पनि आएछ। अब एरिकलाई सोधेँ, ध्वजाको अर्थ के रहेछ?
म्याम झन्डा।
झन्डा। ल धन्यवाद। अब निराजनलाई सोधेँ मैले, किल्लाको अर्थ के रहेछ निराजन?
किल्लाको म्याम गढ।
किल्लाको अर्थ के रहेछ?
म्याम गढ।
गढ। गढ भन्दा नि भयो। एकदमै शत्रुहरूबाट बचाउन घेरिएको सुरक्षित पारिएको ठाउँ अथवा गढ। धन्यवाद। सक्षमलाई सोधेँ, काङ्गडाको अर्थ के रहेछ? काङ्गडा खै त आएन। ल सतीशले भन्नुहोस् त,
Yes ma'am.
काङ्गडाको अर्थ के हुँदो रहेछ?
भारतमा पर्ने एउटा स्थान।
भारतमा पर्ने एउटा स्थान। ल धेरै धेरै धन्यवाद। ल अब तपाईँहरूले नि म वाक्यमा प्रयोग गर्न दिन्छु है त। ल आज हामी शब्द अर्थ र वाक्यमा प्रयोग गर्न सिकौँ, अनि त्यसपछि हामी भ्यायौँ भने यसो लयबोध पनि गर्न सिकौँ, अर्कोचोटिलाई फेरि सजिलो हुन्छ। तपाईँले बनाउनुहोस् ध्वजाको वाक्यमा प्रयोग गर्नुहोस्, बनाउनुहोस् त।
हाम्रो देशको ध्वजा अरू देशको ध्वजाभन्दा फरक छ।
हाम्रो देशको ध्वजा अरू देशको ध्वजाभन्दा फरक छ। धेरै धेरै धन्यवाद। मैले विशालको वाक्यमा प्रयोग गर्न दिएँ।
Yes ma'am.
मुहानको वाक्यमा प्रयोग गर्नुहोस् त।
मुहान।
मुहानको अर्थ के रहेछ भन्नुहोस् त पहिले।
मुहानको अर्थ मूल।
मूल अथवा पानीको स्रोत। ल बनाउनुहोस् त, वाक्यमा प्रयोग गर्नुहोस् त एउटा बनाउनुहोस् त।
मेरो घरनिर एउटा मुहान छ।
मेरो घरनिर पानीको एउटा मुहान छ हो। अर्को कसलाई सोधौँ? प्रसुमीलाई सोध्छु। सभ्यताको वाक्यमा प्रयोग गर्नुहोस् त।
सभ्यता,
सभ्यताको अर्थ के हो भन्नुहोस् त पहिले।
शिष्टता, संस्कार।
शिष्टता, संस्कार। ल बनाउनु त एउटा।
हामीले हाम्रो नेपाली सभ्यतालाई जहिले सम्मान गर्नुपर्छ।
हामीले हाम्रो सभ्यतालाई
जहिले सम्मान गर्नु।
जहिले सम्मान गर्नुपर्छ, हामीले राम्रो सभ्यता सिक्नुपर्छ हो। ल अब लगभग वाक्यमा प्रयोग गर्न पनि आयो, तपाईँलाई शब्दको अर्थ नि आयो। किताब छ भने अझ घरमा पनि राम्रोसँग शब्दको अर्थ पढ्नु होला। अनि आजको गृह कार्य कविता लेख्ने भइहाल्यो, सबैजनाले कविता लेखेर पनि पठाउनु होला है त। ल एकचोटि गाउँछ गीत नेपालीलाई आज तपाईँहरूलाई म कसरी वाचन गर्ने भन्ने बारेमा थोरै सिकाउँछु, अनि तपाईँहरूसँग किताब छ भने यो गाउन पनि सिकिराख्नुहोस् ल। ल गाउँछ गीत नेपाली भनेर शीर्षक दिएको छ, जो चाहिँ माधव घिमिरेले लेख्नु भएको छ। यसलाई चाहिँ कसरी गाउने त भन्दाखेरि, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। यहाँ हेर्नुहोस् है, गाउँछ गीत नेपालीमा थोरै तपाईँहरू विश्राम लिनुहोस् अनि ज्योतिको पङ्ख उचाली गाउनुहोस्, जय दुईचोटि भन्नुहोस्, अनि जय नेपाल सुन्दर शान्त विशाल भनेर गाउनुपर्छ। यसलाई चाहिँ अलिक उसमा लय हालेर गाउनुपर्छ ल। यो चाहिँ हुन्छ, कहाँ कहाँ अडिने कहाँ रोकिने भन्ने बारेमा सिकिराख्नुहोस्, अनि त्यसपछि तपाईँहरू अनि घरमा अभ्यास गर्नुहोस् है त। ल ल एकचोटि मैले गाउन दिन्छु है त। दिवसका गाउनुहोस् त एकचोटि, कस्तो गाउनु हुँदो रहेछ सुन्नु त।
गाउँछ गीत नेपाली, ज्योतिको पंख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल।
सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल। यसलाई दुईचोटि गाउनुपर्छ ल, यो चाहिँ हुन्छ। फेरि सुन्नुहोस् है, म कहाँ रोकिन्छु याद गरिराख्नुहोस् ल। गाउँछ गीत नेपाली, नेपालीमा रोकेँ म, ज्योतिको पङ्ख उचाली, जय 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 मात्रै भनेको छ नि, फेरि जय भन्छु हेर्नुहोस् है। जय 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 नेपाल, नेपालमा रोकिने फेरि सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल गाउने। ल एकचोटि फेरि दीक्षा गाउनुहोस् एकचोटि।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर।
अलिकति छिटो भयो, अलिकति ढिला गर्नुहोस् त। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, अलिकति ढिलोमा गाउनुहोस् एकचोटि।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली।
होइन होइन, तपाईँले नेपाली भन्नु न, नेपाली भन्नु त एकचोटि।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, जय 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 नेपाल, सुन्दर शान्त विशाल।
अनि कि अलिक त्यो तपाईँले नेपाली भन्नुभयो अनि अलिक भएको हो भने यसो भन्नु न, नेपाली मात्रै भन्नु न, नेपाली होइन नेपाली मात्रै भन्नु त, नेपाली भन्नु न। तपाईँले नेपाली भन्नुभयो भने अलिक अरू सुनेको तर राम्रो राम्रो सुने। एकचोटि गाउनु त फेरि।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय जय।
गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली। सतीश एकदम हाँसिरहनु भयो, सतीशलाई गाउनु लाउनु। सतीश गाउनुहोस् त, गाउनु त सतीश। ओसिनलाई कसले उताबाट उ गरिरहनु भएको छ?
गाउँछ गीत नेपाली, ज्योति उचाली, जय जय हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
फेरि गाउनु त एकचोटि सुरुदेखि।
गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 हे नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।
आज यति गरौँ है। तपाईँहरूले एकदम अभ्यास गर्नुहोस् ल। यो चाहिँ अलिकति लामो भएको कारणले गर्दाखेरि अलिकति गाह्रो होला, त्यही पनि केही छैन। फेरि तपाईँलाई आएर म फेरि सिकाउने चाहिँ एकचोटि अभ्यास गर्नु होला। र यस तपाईँलाई जस्तो आउँछ होइन, एउटा कविता चाहिँ सबैले लेखेर चाहिँ पठाउनु होला है त। हुन्छ, आजको गृह कार्य यो कविता वाचन गर्न सिक्ने र कविता लेख्ने आजको गृह कार्य हुन्छ।